सरकारलाई चुनावको वातावरणका बारेमा गरिरहेको ब्रिफिङमा सुरक्षा निकायले चुनाव गराउन नसक्ने भनेको छैन, तर उसले ढुक्कले चुनाव गर्न सक्ने आश्वासन पनि दिएको छैन। बरु उल्टै राजनीतिक वातावरणको सुनिश्चितता सरकारसँगै खोजिरहेको छ। निर्वाचनको राजनीतिक वातावरण निर्माणका लागि प्रमुख दलका शीर्ष नेताहरूलाई अहिलेसम्म एक ठाउँमा ल्याउन नसकेको सरकार दोस्रो तहका नेतासँग बारम्बार संवादमा छ, जसमा नेताहरूले उठाएको मुख्य सवाल हो सुरक्षाको प्रत्याभूति। प्रश्न उठ्ने गरेको छ, जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार कहाँ छन्? फरार कैदीबन्दी कति समातिए? सोही कारण सरकारले समुदाय स्तरमा सर्च अपरेसन समेत गराउने उद्देश्यले चुनावको 3 महिना अघि नै सेना परिचालनको निर्णय गरेको छ। हतियार फिर्ता र कैदीबन्दी पहिचानका लागि सुरक्षा निकायकै परामर्शमा सेना परिचालनको निर्णयमा सरकार पुगेको हो। हतियार रहेको स्थान पहिचान र त्यस्ता क्षेत्र निगरानीको तयारी समेत सरकारको छ, किनभने कारागारबाट भागेका 5000 भन्दा बढी कैदीबन्दी अझै सम्पर्कमा छैनन् भने आन्दोलनका क्रममा लुटिएका सयौं हतियार फिर्ता भएका छैनन्। सोही कारण निर्वाचनमा सुरक्षा चुनौती हुन सक्ने दाबी दलहरूले गरिरहेका छन्। सरकार चुनावी सुरक्षाको दोहोरो मारमा छ। एकातिर दलहरूले चुनावी सुरक्षा माग गरिरहेका छन् भने सुरक्षा संयन्त्र राजनीतिक दलबाट चुनावी प्रतिबद्धता लिन सरकारलाई सुझाव दिइरहेका छन्। प्रमुख दलहरू चुनावका लागि प्रतिबद्ध भएमा सुरक्षा चुनौती आफै घटेर जाने विश्लेषण सुरक्षा संयन्त्रको छ। यसका साथै राजनीतिक वातावरण बनाउन पनि सुरक्षा निकायले सरकारलाई आग्रह गरिरहेको छ। सुरक्षा निकायले चुनाव गराउन नसक्ने जवाब सरकारलाई दिएको छैन भने ढुक्कले चुनाव गर्न सक्ने आश्वासन पनि दिन सकेको छैन। बारामा एमालेका कार्यकर्ता र जेनजी बीच भएको झडपले सुरक्षा निकाय थप सशङ्कित बनेको छ। विराटनगरमा एमालेका नेतामाथि भएको दुर्व्यवहारको प्रयास जस्ता घटनाले पनि दलहरूलाई सुरक्षा व्यवस्थाका विषयमा प्रश्न उठाउने ठाउँ दिएको छ। उता दल र अन्य शक्तिहरूकै गतिविधि निर्वाचन सुरक्षामा बाधक हुन सक्ने भन्दै सुरक्षा संयन्त्रले सरकारलाई गरिरहेको ब्रिफिङमा बल दिएको छ। विभिन्न नयाँ पुराना वा सङ्गठित तथा असङ्गठित समूहहरूले बेला बेलामा दिने आन्दोलनका चेतावनी सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चमा दलका नेतादेखि स्वतन्त्र व्यक्तिले दिने अराजक र भड्काउ अभिव्यक्तिले पनि सरकारलाई अप्ठ्यारो पारिरहेको छ। यसकारण पनि चुनाव गराउने अठोट बारम्बार दोहोर्याउँदै आएको सरकार आन्तरिक तयारीमा भने दुविधाको अवस्थामा छ। त्यसो त नेपालमा निकै कठिन अवस्थामा पनि चुनाव नभएका होइनन्। त्यसको एउटा दृष्टान्त पहिलो संविधान सभा नै हो। 10 वर्षे सशस्त्र सङ्घर्षका बेला माओवादीसँग आफ्नै हतियार र सेना थिए, तर दलहरू राजनीतिक रूपमा प्रतिबद्ध रहँदा त्यति बेला देखिएको सुरक्षा चुनौतीलाई सुरक्षा संयन्त्रले सहज व्यवस्थापन गरेका थिए। यही उदाहरण समेत सुरक्षा संयन्त्रले सरकारलाई पटक पटक ब्रिफिङ गरिरहेको छ। चुनावका लागि राजनीतिक वातावरण र सुरक्षा परिपूरक हुन्। राजनीतिक वातावरण निर्माण भएमा सुरक्षा जोखिम स्वत घट्नेछ भने सुरक्षाको प्रत्याभूतिले निर्वाचनलाई भयरहित बनाउन सघाउँछ। यसर्थ सुरक्षा निकायले भने जस्तै राज्यले अहिले चुनावी वातावरणका लागि राजनीतिक दलसँगको गम्भीर संवाद र सुरक्षाको प्रत्याभूतिलाई समानान्तर प्राथमिकतामा राख्नुपर्छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट भागेका 4884 कैदीबन्दी अझै फर्किएका छैनन्। सुधार गृहतर्फका 343 र कारागारतर्फका 4541 जना अझै सरकारको नियन्त्रण बाहिर छन्। फरार कैदीबन्दी मध्ये 600 भन्दा धेरै विदेशी छन्। यसरी फरार भएकाहरूमा हत्या, जबरजस्ती करणी, डाँका तथा वन्यजन्तु अपराधमा सजाय काटिरहेकाहरू धेरै छन्। प्रहरी प्रधान कार्यालय र कारागार व्यवस्थापन विभागले पटक पटक सूचना जारी गरेर उनीहरूलाई फर्कन आग्रह गर्दा पनि जघन्य अपराधमा संलग्न भएकाहरू फर्किएका छैनन्। फरार कैदीबन्दीका कारण चुनावका बेला सामाजिक हिंसा बढ्ने जोखिम छ। कारागार व्यवस्थापन विभागले फरार कैदीबन्दीलाई कारागारमै फर्काउने रणनीतिसहित देशव्यापी खोजी अभियान जारी राखेको छ। कैदीबन्दी मात्र होइन, चुनाव आउन 100 दिन मात्र बाँकी रहँदा प्रहरीका हराएका र लुटिएका 450 भन्दा बढी हतियार अझै फेला परेका छैनन्, जसले गर्दा सुरक्षा चुनौती बढाएको छ। हराएका वा लुटिएका हतियार र फरार कैदीबन्दी फिर्ता ल्याउन प्रहरीले के गरिरहेको छ त?
एक्ज्याक्ट रूपमा भन्नुपर्दाखेरि 35-40% जति अब रिकभरी हुन बाँकी छ। त्यसमा नि मास टाइपको हतियारहरू त हामीले रिकभर गरिसक्यौँ र हामी अहिले चाहिँ स्पेसल्ली रूपमा हेडक्वार्टर्स र त्यसै गरी हाम्रो प्रदेश र जिल्ला तहदेखि चौकी स्तरसम्म यो कार्यलाई, यो हतियार बरामद, फरार जुन छन् नि, फरार पक्राउ र यो निर्वाचनसँग सुरक्षा, निर्वाचन सुरक्षाको विषयलाई अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ। खास गरी हामीले समितिहरू बनाएर, सोसँग चाहिँ डेस्कहरू बनाएर र चाहिँ डे टु डे अपडेटहरू हामी लिने कामहरू गरिरहेछौँ।
निर्वाचनको मिति नजिकिँदै गर्दा फरार कैदीबन्दी र लुटिएका हतियार नियन्त्रण नहुँदा सुरक्षा चुनौती बढ्ने देखिन्छ। स्वार्थ समूहहरूले फरार कैदीबन्दी र लुटिएका हतियारको दुरुपयोग गरी निर्वाचन प्रभावित पार्न सक्ने जोखिम हुने भएकाले पनि तिनै तहका सरकारले सुरक्षा निकायसँग समन्वय गरी चुनावी वातावरण बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किरण पौडेलको रिपोर्ट।
सुशीला कार्की सरकारको मुख्य जिम्मेवारी भनेको तोकिएकै मिति फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनु हो। घोषित मितिमै चुनाव सम्पन्न गर्न सरकार मात्र होइन, राजनीतिक दल र निर्वाचन आयोग सहित सहकार्य अपरिहार्य हुन्छ। निर्वाचनका लागि पहिलो शर्त हो राजनीतिक सहमति। राजनीतिक दलहरूको सहभागिता बिना निर्वाचन हुन सक्दैन। देशकै प्रमुख मध्येको दल नेपाली काङ्ग्रेसले चुनावमा जाने निर्णय गरिसकेको भए पनि अर्को दल नेकपा एमाले चुनाव नै हुन नसक्ने तर्क गर्दै आएको छ। सरकारले बोलाएका बैठकहरूमा सहभागिता जनाए पनि एमाले चुनावमा जाने सङ्केत दिएको छैन। सरकार गठन र निर्वाचन घोषणा भएको 2.5 महिना बितिसक्दा शीर्ष नेतासँग सरकारको छलफल हुन सकेको छैन।
राजनैतिक दलका प्रमुख नेतासँग प्रधानमन्त्री भेट्न पनि मान्दैन, सार्वजनिक रूपमा भेट्नु पनि छैन भन्ने प्रकारको प्रतिक्रिया दिने सरकारले द्वन्द्व र सङ्क्रमणको व्यवस्थापन गर्ने नैतिक हैसियत राख्दछ र?
निर्वाचनमा परिचालन हुने प्रदेश र स्थानीय सरकारहरू कुनै न कुनै दलका प्रतिनिधिको नेतृत्वमा छन्। अधिकांशमा काङ्ग्रेस र एमालेको नेतृत्वमा रहेका प्रदेश र स्थानीय सरकारहरूलाई विश्वासमा लिन सरकारले के गरेको छ प्रश्न छैन।
हामीले जिल्ला निर्वाचन कार्यालयले मागेको तथ्याङ्कहरू दिएका छौँ। निर्वाचनको बुथको सुरक्षाका दृष्टिकोणले होला सायद उनले चाहिँ मागेको थियो कस्तो छ अवस्था भनेर, हामीले त्यो यथार्थ जे छ विवरण त्यो पठाएका छौँ।
होइन, हामीले सुनेका छौँ निर्वाचन हुनेवाला छ फागुनमा भनेर। त्यो त सरकारमा इच्छा शक्ति हुनु पर्यो निर्वाचन गराउने। हामीले चाहिँ एउटा स्थानीय सरकार भएको नाताले सङ्घीय सरकारको कार्यक्रमहरू, नेपाल सरकारको कार्यक्रमहरू, नेपाल राज्यको कार्यक्रमहरूलाई सहयोग गर्ने विषय हो। त्यसको लागि हामी तत्पर छौँ।
राजनीतिक सहमति निर्वाचनको वातावरणको पहिलो शर्त हो, तर मुख्य दलहरूलाई सरकारले विश्वासमा लिन नसक्दा निर्वाचनप्रति शङ्का छ। दोस्रो शर्त हो सुरक्षाको प्रत्याभूति। सरकारले बोलाएका हरेक बैठकमा दलहरूले यही विषयमा प्रश्न उठाइरहेका छन्।
सरकारले सम्पूर्ण रूपमा शान्ति सुरक्षाको सुनिश्चितता सबै नेपालीलाई, सबै पार्टीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबैलाई सुनिश्चित गर्नुपर्छ।
निर्वाचनको वातावरणको लागि यसले राम्रो गर्दैन। सबै दलका नेताहरू, कार्यकर्ताहरू निर्बाध रूपले आफ्नो कार्यक्रम गर्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ।
दलहरूलाई निर्बाध मतदातासम्म पुग्ने वातावरण बन्ने भनेकै सुरक्षाको प्रत्याभूतिले हो। कुनै दल विशेषले मात्रै पनि त्यसमा शङ्का गर्ने ठाउँ रहनुहुन्न। गत बुधबार बाह्रमा भएको झडप र तनाव जस्ता घटनाहरू दोहोरिए दलहरूले सरकारको नियतमाथि प्रश्न उठाउनेछन्।
दलहरूलाई कति च्यालेन्ज गर्न सकिन्छ र दलहरूलाई चाहिँ शान्तिपूर्ण कार्यक्रम गर्नुबाट कति रोक्न सकिन्छ भन्ने टेस्ट हो। यदि यो टेस्ट सफल भयो भने चुनाव त धेरै टाढाको कुरा।
एउटा दलले जम्मा गरेको ठाउँमा अर्को दलले हमला गर्ने काम भयो भने यो निर्वाचन बिथोलिने काम मात्रै हुन्छ। त्यस हुनाले यस्तो घटना राम्रो होइन।
अर्कोतर्फ जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र सुरक्षाकर्मीबाट लुटिएका सबै हतियार फिर्ता भएका छैनन्। फरार कैदीबन्दी र हतियार चुनावका बेला दुरुपयोग हुने हो कि भन्ने आशंका सरकार र दलहरूमा छ। यसलाई सरकारले चिर्न सक्नुपर्छ।
यी दलहरू जम्मै मिलेदेखि त्यो 5000 फरार बन्दीले के गर्न सक्छ र, हैन? र अहिले बाहिर रहेको हतियारले नै के गर्न सक्छ र? सेनाले त के गर्न नसकेको स्थिति थियो दलहरू मिल्दाखेरि। त्यसकारणले यो दलहरूको अन्य मनस्कता भनौँ न, आफूलाई चुनावमा जाउँ कि नजाउँ कि, जाउँ कि नजाउँ कि भन्ने जो मनोभाव छ, त्यो मनोभावको कारण हो।
यतिखेर सरकारले तयारी गरेन भनेर भन्न मिल्दैन, बरु दलहरूले तयारी नगरे हो। दलहरू भन्नाले सबैलाई मुछ्नु नमिल्ला।
प्रहरीलाई चाहिँ अन्तिम बल प्रयोग गर्नसम्मको अधिकार दिएर त्यो हतियारधारीहरूसँग त्यो एउटा विशेष अभियान नै सञ्चालन गर्नुपर्छ। त्यो सञ्चालन गर्नको लागि नेपाल प्रहरीमा रहेका विशेष युनिटहरू छन्, जस्तो सिआइबी छ, विशेष ब्युरो छ, अपराध महाशाखा लगायत ड्रग्स ब्युरोहरू छ, ह्युमन ट्राफिकिङ ब्युरो, सबै ब्युरोको आफ्नो काम छ। तैपनि अहिले यो चुनावलाई सफल पार्नलाई अन्य कामहरू, त्यो ब्युरोलाई अन्य उनको कामहरू, रेगुलर कामहरू बाहेक सामान्य भएर उनीहरू सबैलाई यो हतियार उत्खनन गर्ने उसमा जानु अत्यन्त अहिलेको यो निर्वाचन वातावरण बनाउन त्यसले तिनीहरू लाग्नुपर्छ नेपाल प्रहरीमा भएका विशिष्टीकृत युनिटहरू। र यसले चाहिँ त्यो हामी जति उनीहरूलाई दबाबमा राख्न सक्छौँ त्यस्ता तत्त्वहरूलाई, त्यति नै चुनावको वातावरण बिस्तारै बन्दै जान्छ।
तेस्रो शर्त हो जेनजी युवाहरूलाई सहमतिमा ल्याउने। जेनजी विद्रोहपछि जेनजीकै भावना अनुसार गठन भएको नागरिक सरकारले उनीहरूलाई एकमत बनाउन सकेको छैन। माग पुरा नभएसम्म चुनावै हुन दिन्नौ भन्ने जेनजी युवाहरू पनि छन्।
केही मागहरू यो सरकारले चुनावभन्दा अगाडि पुरा गर्नुपर्छ भन्ने कुराहरू छन्। जस्तै घाइते र शहीद परिवारको माग छ कि 23 गतेको घटनाको दोषीलाई कारबाही हुनुपर्छ भन्ने विषयमा चाहिँ सरकारले स्ट्रिक्टली एक्सन लिनुपर्छ। आयोग बनेको छ, हामी आयोग पर्खिरहेका छौँ। हामीलाई आशा छ आयोगले त्यस दिनको घटनाको दोषीलाई चाहिँ कारबाहीको सिफारिस गर्नेछ र उहाँहरूलाई चुनावमा भाग नलिने वातावरण निर्माण गर्नेछ भन्ने विश्वास आश्वासन छ भनौँ।
आगामी निर्वाचनपछि जेनजीले उठाउँदै आएका माग पुरा गर्न सकिन्छ भन्नेमा आश्वस्त पार्ने जिम्मेवारी सरकारकै हो। परम्परागत राजनीतिक दल र जेनजी समूहबीच समन्वय गर्ने दायित्व पनि सरकारकै हो। चौथो शर्त हो सरकार, निर्वाचन आयोग र दलहरूबीचको सुमधुर सम्बन्ध। सरकारलाई देखेर दलहरू तर्सिने र आयोगसँग झस्किने अवस्था आउनु हुँदैन। मतदाता नामावली सङ्कलनदेखि उम्मेदवारी मनोनयन र प्रचार प्रसारको कामसम्ममा तिनै पक्षबीच सहकार्य चाहिन्छ। तिनैवटै पक्षले एकले अर्कोको आलोचना नगरी एउटै स्वर बनाएर मतदातालाई विश्वस्त तुल्याउन सक्नुपर्छ।
सरकारसँग प्यारलल हतियार बोकेर बाहिर बाहिर बसेको समूह भएको बेलामा त निर्वाचन भएको हो नि नेपालमा। अहिले सीमित हतियार बाहिर छ भन्दा निर्वाचन हुँदैन, त्यो हतियारले बिथोल्छ भनेर कसरी परिभाषा गर्न सकिन्छ? सरकारसँग प्यारलल, सरकारसँग जति हतियार थियो प्यारलल हतियार त बाहिर बसेर निर्वाचन बिथोल्ने समूह छ नि थियो नि, त्यो बेला त निर्वाचन भएकै हो। त्यसैले
तपाईँको संयन्त्रले सुरक्षा निकाय ढुक्क फागुन 21 गते चुनाव गराउन छ।
एकदम ढुक्क छ, निर्वाचन गर्न सक्षम छौँ, हामी निर्वाचन गराउँछौँ, शान्ति सुरक्षा प्रदान गर्छौँ भनेर भनिरहेको स्थितिमा त्यो विषयलाई पटक पटक शङ्काको घेरामा राख्नु हुँदैन। हामीले विश्वास गर्नुपर्छ, छोडिदिनुपर्छ, उहाँहरूले शान्ति सुरक्षा प्रदान गर्नुहुन्छ।
पाँचौँ शर्त हो दलहरूको सक्रियता। राजनीतिक दलहरूले बनाएको संविधान अहिले ट्र्याक बाहिर पुगेको छ। यसलाई लयमा फर्काउन निर्वाचनको विकल्प छैन र त्यसका लागि सबैभन्दा ठुलो भूमिका दलहरूकै हुन्छ। सत्ता गुमेको पीडा भुलेर दलहरू फेरि जनता माझ जाने हिम्मत गर्नुपर्छ। दलहरू आफैले अग्रसरता लिएर सरकार र आयोगसँग छलफल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
फागुन 21 गते निर्वाचनको मिति घोषणा भइरहँदा प्युठानमा पनि त्यसको माहौल तातिँदै जान थालेको छ। मतदाताहरू चोकचोक र चौतारीमा बसेर निर्वाचनका विषयमा छलफल गर्न थालेका छन्। फागुन 21 गते हुने निर्वाचनले देशलाई भ्रष्टाचार मुक्त बनाउने नेतृत्व चयन गर्न पुराना र नयाँ मतदाताहरू उत्तिकै उत्साहित देखिन्छन्। पहिलो पटक मतदान गर्ने जुन नयाँ मतदाताहरू छन् उनीहरूले नयाँ नेतृत्व, जुन सक्षम नेतृत्व चयन गर्ने विषयमा आफूहरूको मतदान निर्णायक हुने अपेक्षा राखेका छन्। यस्तै पुराना मतदाता पनि देशमा व्याप्त भ्रष्टाचारलाई निवारण गर्दै नयाँ नेतृत्व चयन गर्ने तर्खरमा छन्, जसले प्युठान जिल्लामा निर्वाचनको माहौल तातिँदै गएको छ।
अहिलेको यो निर्वाचन हाम्रो लागि पहिलोपटक निर्वाचन पनि हो। हामीहरूले चाहिँ पहिलोपटक भोट हाल्न पाउँदा एकदमै अब जुन जेनजी आन्दोलन पछि भएको छ नि, अब त्यसले गर्दा चाहिँ हाम्रो देशमा केही आमूल परिवर्तन आउँछ कि पहिला भएका जस्तो भ्रष्टाचारहरू यानि कि निर्मूल भएर जान्छ भन्ने पूर्ण आशा चाहिँ गरेका।
जेनजी आन्दोलनपछि जुन सरकार गठन भएको थियो उक्त सरकारले आगामी निर्वाचनको मिति तय गरिसकेको छ र जताकतै चुनावको विषयलाई लिएर चर्चा भइरहँदै गर्दाखेरि र हामी नयाँ मतदाता पनि भएको हिसाबले।
हामी पहिलोपटक भोट हाल्दैछौँ र हामीले जुन निर्वाचनमा जसलाई हामीले भोट हाल्नेछौँ र एउटा जुन सक्षम व्यक्तित्वलाई हामीले जिताएर जुन देशको लागि एउटा मुहार फेर्न सक्ने, भ्रष्टाचार नियन्त्रण गर्न सक्ने लगायत सुशासनको क्षेत्रमा चाहिँ उल्लेखनीय योगदान दिन सक्ने खालको व्यक्तिलाई हामीले मतदान गरेर जिताउन सक्छौँ भन्नेमा हामी ढुक्क विश्वस्त पनि छौँ।
निर्वाचनको मिति घोषणा भइसकेपछि प्युठान जिल्लामा पनि पुराना तथा नयाँ राजनीतिक दलहरू निकै सक्रिय भएर लागिरहेका छन्। पुराना दलहरू आफ्नै तरिकाले गाउँ गाउँमा लागिसकेका छन् भने नयाँ दलहरूको सक्रियता त्योभन्दा बढी छ। देशैभर नयाँ र पुराना राजनीतिक दलहरूको बीचमा जुन खालको माहौल तातिएको छ त्यसले निर्वाचनलाई अझै मतदाताहरूसम्म निर्वाचनको माहौल बढाएको छ।
निर्वाचनको विषय लिएर हैन, चोक चोक चौतारीहरू लिएर अझ जमघट, धेरै धेरै मानिसहरू जमघट हुने ठाउँमा निर्वाचनकै विषय लिएर कुराकानी भइराखेका छन्। यसका लागि चाहिँ हामी धेरै उत्साहित छौँ।
मतदाताहरूले अहिले चाहिँ नि त्यही हो, भ्रष्टाचार मुक्त, सुशासन, चाहिँ नि शान्ति सुरक्षा कायम हुने, त्यही हो। बढी मात्रामा त्यही भ्रष्टाचार र विकृतिको चाहिँ नि निराकरण गर्नेमा बढी मतदाताहरूको उत्साह छ।
प्युठान जिल्लाका सम्पूर्ण मतदाताहरू आगामी फागुनमा हुने निर्वाचनलाई लिएर निकै उत्साहित छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।